कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो म त दुइटै एकैचोटि डाँडामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त। हेर बहिनी, अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले, स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ। रोमान्सको लागि मलाई चाहिँ एकदमै चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन। अब सुरुमा त्यो चलचित्रमा काम गर्दै गर्दाखेरि नै मेन्टली प्रिपेयर भइसकेका हुन्छ कि हामी कस्तो क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
गर्न खोज्छ त्यो मात्रै हो।
ओके, सँगै वर्षाजी हुनुहुन्छ। वर्षाजीको दोस्रो छक्का पन्जापछि अर्को कमेडी चलचित्र दर्शकले हेर्न पाउँदैछन्। कस्तो रह्यो, कतिको कमेडी हुनुहुन्थ्यो केदारजी सेटमा र रोमान्सको हकमा केदारजी बेस्ट कि दीपक राज गिरी? वर्षाजी।
धन्यवाद दाई। नमस्कार उपस्थित सम्पूर्णलाई। यहाँहरू सबैजना हाँसिरहेको देख्दा पनि एकदमै कन्फिडेन्स आउँदो रहेछ। क्वेसन के थियो दाइ, बिर्सेँ मैले।
रोमान्सको हिसाबले दीपक दाई कि केदार दाई कतिको सकस, दुईजनामा को चाहिँ सकस भन्ने कुरा।
दाइ मैले के बनाएको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि, त्यो भन्न मिल्छ कि मिल्दैन? होइन, त्यो हामी त अब सधैँ यस्तो हुन्छ, जस्तै उहाँहरूलाई देखिरहँदाखेरि, केदार दाईलाई देख्दाखेरि पनि एज एन अडियन्स पनि एकदमै ब्राइट ब्राइट क्यारेक्टरहरू हो उहाँ एउटा क्यारेक्टरको हिसाबले। अनि हामीले एज एन क्यारेक्टरै लिएर हुन्छौँ। अब चलचित्रभित्र कसरी कथा बाँधिएको छ त्यही अनुसारको रोमान्स हुनसक्छ। अब कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ, लगभग एक वर्षसम्मको यात्रा भइरहेछ यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारै जस्तो फिल हुन्छ। छक्का पन्जा नै गरिरह हो कि माग्ने राजा गरिरह हो कि भन्ने कहिलेकाहीँ यसो दुविधा पनि हुन्छ। काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू नै हुनुहुन्छ। दाइलाई आफै कता कता यो रोमान्समा म सुहाइरहेको छुइनँ कि भनेर चाहिँ उल्टै दाइले मलाई झकझकाइरहनुहुन्थ्यो, हेर बहिनी अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले, स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ। जस एउटा फनी माहौलमा जस्तो पनि सिचुएसनमा अब एउटा फन क्रिएट गरिरहने नै हो दाइहरू। सबै टिम नै एकदमै रमाइलो तरिकाले हो भयो। अब दुईजनामा कम्पेयर त गर्नै मिल्दैन नि, दुवैजना राजा हो जस्तो लाग्छ होइन र?
ओके, हामी चलचित्रसँग केन्द्रित भएर कुराकानी गरेका छौँ। ऋषि दाई, तपाईँ एकदम सामाजिक।
अब यो कतिपय चिज चाहिँ अब हाम्रो प्रडक्सन हाउसको अथवा डिरेक्टरको आफ्नो एउटा प्रोजेक्टलाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भन्ने पनि आफ्नो एउटा कन्भिनियन्स हुन्छ। त्यो हिसाबले अरू तपाईँले नाम लिएको कलाकार मात्रै होइन, अरू पनि कति त्यहाँ हुनुहुन्छ। त्यो चाहिँ अब भदौ 6 को दिनमा तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो दिन तपाईँहरूले भन्नुहुन्छ ए यो पनि पो रहेछ, यो पनि पो रहेछ भनेर। त्यस्तो धेरै कलाकारहरू हामीले चिनिरहेको हुनुहुन्छ त्यो चलचित्रभित्र।
धन्यवाद छ। मलाई चाहिँ दुवै धनीको पनि गरिबको पनि दुवै क्यारेक्टर निभाउनलाई खासै त्यस्तो गाह्रो परेन, सजिलै सजिलै थियो।
हस् हस्, आशिषजीको प्रश्न के छ?
मेरो चाहिँ पहिला वर्षाजीलाई छ प्रश्न। यो रोमान्स गर्न चाहिँ नि कमेडी कलाकारहरूसँग सजिलो हुँदो रहेछ कि रोमान्टिक हिरोहरूसँग धेरै हुँदो रहेछ तपाईँको? अनि अर्को प्रश्न चाहिँ, यो ट्रेलर हेरिसके पछाडि चाहिँ यो फिल्म चाहिँ कहीँ कतै छक्का पन्जाकै एउटा स्पिन अफ जस्तो देखिया छ। यो प्रश्न चाहिँ मेरो निर्देशकलाई, निर्देशकले सधैँ खतरा मुभी गर्छ भन्नुहुन्छ, तपाईँले यो माग्ने राजाको कथा भन्नलाई फरक परिदृश्य, फरक युनिभर्स र क्यारेक्टरहरू किन बनाउनु भएको?
पहिला एकजनालाई मात्र सोध्नु है, पहिला बस।
रोमान्स गर्न चाहिँ कमेडी पात्रहरूसँग सजिलो के हो भन्नु होला?
कमेडियनसँग सजिलो।
होइन, अब कस्तो क्वेसन भन्दा कस्तो खालको भयो भन्दाखेरि अब यो पर्सनालिटी हेरेर कोसँग रोमान्स गर्दा ठिक भन्ने जस्तो लाग्यो होला हजुरलाई होइन? त्योभन्दा पनि अब हामी चाहिँ त्यो हेर्दैनौँ। त्यो हेर्ने भएको भए अब सायद एउटा एउटा जनरलाई मात्रै सेलेक्ट गरिन्थ्यो होला। तर कमेडी फिल्ममा जोडिसकेपछि अब मलाई एकदम क्यारेक्टरमा जस्तो छ त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर रोमान्सको लागि मलाई चाहिँ एकदमै चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन। अब सुरुमा त्यो चलचित्रमा काम गर्दै गर्दाखेरि नै मेन्टली प्रिपेयर भइसकेको हुन्छ कि हामी कस्तो क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भयो क्वेसन?
रोमान्समै थोरै जोड्न मन लाग्यो मलाई थोरै है। अघि तपाईँले एउटा डाँडामा हुने खालको रोमान्स, एउटा आँखा जुदाउने नर्मल रोमान्स भन्दा यहाँ हल्ला पनि भएको थियो। तपाईँ चाहिँ कस्तो रोमान्समा बिलिभ गर्नुहुन्छ?
तपाईँलाई चाहिँ कस्तो रोमान्स मनपर्छ?
म त दुइटै एकैचोटि डाँडामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त, एकैचोटि दुइटै हो म त। ल अब
मैले बुझिनँ तपाईँको क्वेसन।
आमा पनि मलाई उहाँ नै चाहिन्छ भन्नुभएछ, राधिकाजीलाई नि तपाईँले नै जोड्नु भएछ, हिरोइन पनि मलाई वर्षा नै चाहिन्छ भनेर जिद्दी गर्नुभएको थियो कि थिएन?
त्यो हुँदै होइन। त्यो खास यसमा चाहिँ को पात्र राख्ने कसलाई राख्ने भन्ने त्यो जिम्मेवारी चाहिँ खास हाम्रो उहाँ सरको थियो। त्यो बिचमा म उहाँलाई हेरेर हाँसेँ पनि के, सबै मेरो टाउकोतिर आएपछि खास चाहिँ आमाको र मेरो धेरै संवाद भइरहेको हुन्छ। अनि ठ्याक्कै मलाई सुहाउने आमा उहाँ नै जस्तो लाग्छ, उहाँलाई पनि छोरो मै सुहाउने जस्तो लाग्छ। त्यो भएर आमा हुनुभयो होला। त्यसमा पनि आमा उहीँ हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने मेरो अडान छैन। राधिका बहिनीलाई पनि मैले त्यो मसँग कन्ट्याक्ट नम्बर भएको कारणले मैले ल है बहिनी यस्तो कुरा आउँदैछ मात्रै भनेको हो, त्यसपछि बाँकी कुरा उहाँहरूले गरेको भनेर राधिका बहिनीले पनि भनिसक्नुभयो होइन। अब उहाँलाई पनि उहाँहरूले कुरा गर्नुभएको हो फेरि होइन। भदौ 6 गते माग्ने राजा।
यो फिल्मको स्टोरी चाहिँ हजुरको लाइफ स्टोरीसँगै मिल्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने एउटा सानो पसलबाट काठमाडौँमा सुरु गरेको जर्नी 61 लाख पारिश्रमिक लिनेसम्म आइपुग्दाखेरि र फिल्मको कथावस्तु पनि त्यस्तै छ क्या, तपाईँको लाइफ स्टोरीसँग चाहिँ कतिको मिल्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसमा खालि कस्तो भने व्यक्तिगत हिसाबमा चाहिँ म अहिले चाहिँ त्यस्तो खालको पैसा उडाउँदै हिँड्ने, त्यस्तै जुन केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। एकदमै साधारण साधारण जीवन जिउने। अब त्यस्तो खास भन्ने हो भने 100-150 को साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले।
त्यस्तो अनुभव गर्न मन छ कि छैन?
छैन, फिटिक्कै छैन। त्यो चाहिँ तपाईँले जिन्दगीलाई जति सरल बनाउनुहुन्छ जिउन त्यति सजिलो हुन्छ भन्ने म विचार राख्छु। त्यसैले मेरो त्यस्तो हाई फाई खालको त्यस्तो केही पनि छैन।
जस्तो मेरो प्रश्न केदार सरलाई मेरो एउटा प्रश्न, जस्तै पारिश्रमिकको कुरा उठ्छ तपाईँलाई जति बेला पनि 60 लाख 60 लाख, तपाईँले त्यो जवाफ दिँदा दिँदा वाक्क दिक्क प्याक्क भइसक्नुभयो, तपाईँको मनसपटलमा चाहिँ यसले कस्तो अर्थ राख्छ?
हजुर, लास्टमा अलिकति सुनिन भन्नुहोस् त।
तपाईँलाई चाहिँ कस्तो अर्थ लाग्छ यसको?
अब आउने जर्नीमा चाहिँ यो कुराले तपाईँलाई असर गर्ला कि
ए हजुर, त्यसले केही गर्दैन।
तपाईँको?
म सबैलाई धन्यवाद भन्न चाहन्छु, त्यो प्रश्न उठाउनेलाई, त्यो समाचार लेख्नेलाई, अथवा चाहिँ त्यो स्ट्याटस लेख्ने सबैलाई, यता अगाडि मुसु मुसु हाँसिरहने दाइलाई, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ एउटा के चाहिँ फाइदा भयो भन्दाखेरि चाहिँ राम्रो भयो यो माग्ने राजा टिमलाई भने सबैलाई थाहा छ क्या अहिले चलचित्र चाहिँ आउँदैछ, भदौ 6 गते आउँदैछ भन्ने सबैलाई थाहा छ। अहिले बाटो बाटोमा हिँड्दा मै कहीँ कतै रोकिनुपर्छ, कहीँ पसलमा केही सामान किन्नुपर्छ, जोसुकै पनि मैले दर्शकलाई भेट्न पाउँछु। उहाँहरूले भन्नुहुन्छ ए तपाईँको चलचित्र आउँदैछ हामीलाई थाहा छ भन्नुहुन्छ। बस यही चिज उहाँहरूले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ।
अहिले केदार दाईले पैसा को कोलाई दिइरहेको भनेर आइरहेको हुन्छ न्युज होइन, धेरै ठाउँमा सहयोग गरेको भनौँ न, दिइरहेको भन्दा पनि।
हजुर हजुर,
अब यसैबाट दिइरहेको हो दाइ?
यसैबाटको मतलब
अब 51,000 सहयोग भन्ने कुराहरू यस्तो हुन्छ नि आइरहेको हुन्छ।
हजुर
अब 61 त गर्नु भएन छ, गर्न चाहिँ 51 गर्नुभएको रहेछ।
त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने।
लिएको कुरा त धेरै
म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के अस्चिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ के। किनभने केही केही कुरा त्यस्तै असिलो पर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ कहाँ सहयोग गर्नु भएको छ र भनेर सोध्नुहुन्छ। अब यहाँ यसलाई गरेको भनौँ भने पनि त्यो नजिकैको भाइ अथवा नजिकैको कोही हाम्रै मध्ये हामीले चिनेकै मध्ये अथवा कोही न कोही हुन्छ। अब उसको फोटो राखेर लु यसलाई दिएँ भनिहाल्न नि असिलो हुन्छ। अब सकभर चाहिँ हामीले गोप्य रूपमै दिइराखेका हुन्छौँ, दिइराखेकै हुन्छौँ, रेगुलरै दिइराखेका हुन्छौँ। अब कसैले त्यो पोस्ट पनि गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कोही समाचारमा आउँछ, कोही आउँदैन। त्यो अहिले मात्रै सहयोग गरेको होइन, हामी पहिलेदेखि नै चाहे भूकम्पका बेलामा हौँ, चाहे कोरोनाका बेलामा हौँ, पैसै नहुँदाखेरि पनि हामी निःशुल्क रूपमा लाफ्टर थेरापी भनेर हँसाउन गाउँ गाउँ पनि हिँडेका छौँ होइन। त्यसलाई चाहिँ त्यो ठुलो रूपमा त्यसरी नलिदिनु होला।
हस्, thank you. केही छ बाँकी प्रश्न?
सामिप्य दाइलाई मेरो एउटा क्वेसन, यो मिस पबी र राधिका कँडेलको इस्यु एकदम राम्रोसँग क्लियर गरिदिनुहोस् त, खास कुरो के हो, किन डाइरेक्टरले भनिदिनु होला।
ओके, कसलाई? सामी बेदालाई? कसलाई? यो ऋषि दाईलाई? ओके, डाइरेक्टर साहबलाई।
यसको चाहिँ उहाँ हो नि त।
तपाईँ होइन, एकदम क्लियरै छ कुरो। राधिकाजी पनि हुनुहुन्छ, तपाईँले ट्रेलर हेर्नुभयो भने ट्रेलरमा मिस पबी पनि हुनुहुन्छ होइन। दुवैजना नै यो चलचित्रको कलाकार हो होइन। राधिकाजीसँग पनि केदार सरले उ गर्नुभएको फर्स्ट ब्रिफ गर्ने मान्छे रोल यो हो भनेर भन्ने मान्छे मै थिएँ होइन राधिकाजी, हजुर। त्यो भएको हुनाले मलाई लाग्छ यसमा केही कन्फ्युजन छैन। दुवैजना कलाकार हुनुहुन्छ, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य एकदम उज्जवल छ भन्ने मलाई विश्वास छ।
अनि एउटा न्युजमा 500 चोटि टेक लिएको भन्ने आएको थियो।
त्यो समाचार आएपछि एकछिन बाँकी छ।
ओके, 500 चोटि चाहिँ कस्तो भयो भनेदेखि अलिकति कस्तो अब्सर्ड क्वेसन भयो के। 500 चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ कि 500 टेक भनेको चाहिँ। त्यो भएर त्यो चिजै बेसलेस छ कि तपाईँहरूले अलिकति कमन सेन्स लाउनुभयो भनेदेखि यो त कसरी भन्यो होला भनेर भन्ने चिजै तपाईँहरू क्वेसन गर्नुहुन्छ। 500 टेक भनेको काउन्ट गर्नु त त्यो धेरै दिन लाग्नेवाला चिज हो के होइन। त्यो भएर त्यो चाहिँ बेसलेस चिज हो भन्ने कुरा तपाईँहरूको त्यो 500 टेक भन्ने चिजले नै जस्टिफाई गर्छ होइन। त्यो भएर यो एकदम क्लियर कुरा छ। मिस पबीजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। भदौ 6 गते माग्ने राजा।